Subscribe and press the bell icon to never miss any update.
Doctor साहबलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद।
आज चाहिँ हामीसँग हुनुहुन्छ थाइरोइड रोग विशेषज्ञ डाक्टर बजरङ कुमार रौनियार। उहाँसँग चाहिँ हामीले यो बालबच्चाहरूमा चाहिँ वृद्धि विकास किन हुँदैन होइन, अनि हर्मोनमा चाहिँ के के रोगहरू रिलेटेड हुन्छ, यसको कारणले गर्दाखेरि चाहिँ मानव स्वास्थ्यमा के असर पारिरहेछ, अनि स्वास्थ्य त्यसकै कारणले चाहिँ कस्ता जोखिमहरू बोकिरहेछन् होइन बिरामीहरूले, यस्तो यस्तो विषयमा रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहब, यो बालबच्चाहरू चाहिँ उनीहरूको शरीर वृद्धि विकास नहुनुको कारण चाहिँ के हो?
एउटा त जस्तो तपाईँको हर्मोन रोगहरू कति हामी नर्मल मान्छेलाई पनि थाहा हुँदैन, हर्मोनको यो रोग समस्या छ, हर्मोनको डाक्टरनिर हामीले जानुपर्ने हुन्छन्। त्यही भएर आज हामीले यही टपिक्समा बढी फोकस गरेका छौँ कि हर्मोनसँग रिलेटेडै प्रब्लम के के छ, सबै सक्दो कभर गर्ने नै कोसिस म गर्छु। त्यसमध्येको एउटा आउँछ हाम्रो बच्चाहरूको चाहिँ ग्रोथ डिसअर्डरहरू, growth disorder plus sexual maturity पनि नहुनु, केटामा पनि केटीमा पनि होइन। त्यो बच्चाहरूको हाइटहरू नबढ्नुको कारणहरू पनि धेरै छन् भनेर। एउटा त हाम्रो देशमा सबभन्दा कमन कारण भनेको एउटा त मालन्युट्रिसन, राम्रो हाम्रो खानपिन, ब्यालेन्स डाइट, प्रोटिन डाइटहरू नपुगेरको पनि कारण छन् होइन। त्यसमध्ये अर्को पनि कमन कारणहरू छन् थाइरोइड। थाइरोइडको प्रब्लमहरू पनि बच्चाहरूको चाहिँ फिजिकल ग्रोथ, मेन्टल ग्रोथ होइन वृद्धि भएर आउँदैन। अर्को कारणहरू छ तपाईँको ग्रोथ हर्मोन, जुन हाम्रो शरीरमा ग्रोथ हर्मोन पिट्युटरी ग्ल्यान्ड हुन्छ, ग्ल्यान्डबाट जुन हर्मोनहरू बन्नुपर्ने हो त्यो हर्मोन बनेन भने तपाईँको बच्चाहरूको ग्रोथ पनि भएर आउँदैन होइन। एउटा यो ग्रोथ हर्मोन भयो, यो सँगसँगै कहिलेकाहीँ यो पिट्युटरी ग्ल्यान्ड सँगसँगै अरू समस्या आयो भने यो ग्रोथ हर्मोन पनि बन्दैन। सेक्सुअल म्याचुरिटी हुनको लागि जुन हर्मोन हुन्छन् हामीले चाहिँ कन्ट्रोल गर्नेको लागि अब हर्मोनहरू एलएच एफएसएचहरूको पनि त्यस्तो सेक्रेसनहरू भएर आउँदैन, अनि तपाईँहरूको सेक्सुअल म्याचुरिटी पनि भएर आउँदैन। कोही अब बच्चाहरू हुन्छन् स्कुल जाँदाखेरि अरू बच्चाहरूको हाइट वृद्धि भएर आउँछन्, तर कोही प्यारेन्ट्सहरूले हेर्दाखेरि मेरो बच्चाको हाइट वृद्धि भएर हुँदैन। त्यही भएर त्यसको कारणहरू पनि यो पत्ता लगाउनु पर्ने हुन्छ। कतिमा चाहिँ हाम्रो एउटा कमन कारणहरू पनि छन्, भिटामिन डी डिफिसियन्सी, रिकेट्सहरू भएर हुन्छन् बच्चाहरूलाई है, त्यस्तो कारणहरू पनि छन्। अरू कति जेनेटिकहरू कारणहरू छन्, कति एकोन्ड्रोप्लाजियाहरू जति हेर्नुहुन्छ बच्चाहरू हाइटै नबढ्ने भनेर म्याचुरिटी चाहिँ आइसकेको हुन्छ तर हाइट बढेर आउँदैन, यो कारणहरू पनि छन् ग्रोथहरू नभइराख्नु भनेर।
हजुर, बच्चाहरूलाई चाहिँ अब वृद्धि विकास भएन भनेर चाहिँ बजारमा विभिन्न किसिमका खानेकुराहरू आइरहेछन् होइन, त्यो खानेकुराहरू खाँदाखेरि के साँच्चीकै वृद्धि हुन्छ कि के हुन्छ?
अब मैले भने नि अघि मालन्युट्रिसन जस्तै, मालन्युट्रिसन भयो त्यो ल हामीलाई खानेकुरै पुगेन, कति ठाउँमा चाहिँ खाने पुगिरहेको छ, मालन्युट्रिसन पुगेन त हामीले न्युट्रिसन त दिनु पर्यो। न्युट्रिसन हाम्रो शरीरको वृद्धि हुने भने न्युट्रिसन त्यति छ। तर कति ठाउँमा भन्छन् ए क्याल्सियम खुवाउनु पऱ्यो, यो खुवाउनु पऱ्यो, त्यो खुवाउनुले हाइट बढ्ने भन्ने हुँदैन, कारण पत्ता लगाउनुपर्छ। कति बच्चाहरू पनि हुन्छन् हामीसँगै आएको, जस्तै एउटा क्रेनियोफेरेन्जियामा पनि भन्ने चाहिँ रोग हुन्छन् होइन, उसको पिट्युटरी ग्ल्यान्डको ट्युमरहरू भएको हुन्छ। 22 वर्षको पनि हामीसँग आएको केटाहरू पनि छन्, जस्तो हेर्दाखेरि तर 12 वर्षको उमेरको जस्तो देखिन्छ। त्यो उपचार गऱ्यो भने त हामीले हाइट बढाउन सकिरहेको छौँ। कसैको ग्रोथ हर्मोन नै कम छ भने ग्रोथ हर्मोन दिएर हाइट बढाउन सक्छौँ। अर्को रोग भन्ने हुन्छ कुसिङ्स डिजिजहरू, त्यो उपचार गऱ्यो भने त हाइट बढ्यो। अब रोग एक थरीको लागेको छ तर यो खानपिन खाने यो प्रचारको भरमा हामीले चाहिँ लाग्ने गर्ने अनि हाइट बढ्ने भनेर त्यसरी हुँदैन। ग्रोथ हर्मोनहरूको कम छ भने त ग्रोथ हर्मोनकै उपचार गर्दाखेरि तपाईँको हाइट बढाउन सक्छ। जे कुराको कमी छ, डिफिसियन्सी छ, कतिको जेनेटिक कुराहरू पनि हुन्छन्, कतिलाई हामीले चाहिँ रोग पत्ता लगाइदिन्छौँ तर उपचार कतिको सम्भव छैन, तर म्याक्सिमम् केसमा उपचार सम्भव छ। कहिलेकाहीँ अलिक महँगो पऱ्यो भने पनि उपचार सम्भव छ, तर समयमै आउनु पऱ्यो भने पछि बच्चाहरूको हड्डी जुटिसकेपछि फेरि हामीले हाइट बढाउन सक्दैनौँ। त्यही भएर चाहिँ कुनै पनि बच्चाहरू 12-13 वर्षको त्योभन्दा अगाडि नै झन् आउनुभयो भने जति चाँडो आउनुभयो त्यति हामीले हाइट बढाउन चाहिँ सकिन्छ भनेपछि। त्यही भएर यो प्रचारको भरमा त्यस्तो नलाएर सम्बन्धित डाक्टरनिरै उपचार गराएको राम्रो।
भनेपछि अब कसैको बच्चाहरू समय जुन उमेरमा चाहिँ हाइट बढ्नुपर्ने हो त्यो उमेरमा बढेन भने डक्टरसँग सल्लाह लिएर मात्र खानेकुरा खुवाउनु पर्यो।
सल्लाह लिएर खानु पऱ्यो। यसलाई चाहिँ फेरि पहिलेदेखि तपाईँको जस्तै प्रेग्नेन्सीदेखि नै हामीले गर्नुपर्छ।
हजुर हजुर
कति औषधिहरू खानु भएन, कति औषधिहरू खानुपर्ने हुन्छ।
हजुर
कोही बच्चा अलिकति स्मल फर गेस्टेसनल एज भन्छौँ, कोही बच्चा अलिकति चाँडै जन्मे गरेको छ, तिनीहरूकोमा वृद्धिहरू नहुन सक्छन् होइन।
हजुर
त्यही भएर हामीले चाहिँ पहिले प्री प्रेग्नेन्सीदेखि नै यो कुराहरूको चाहिँ राम्रै काउन्सिलिङदेखि लिएर डाइट प्याटर्नदेखि लिएर मेडिसिनहरू सबै गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यही भएर बच्चाहरूलाई प्रेग्नेन्सीमा कति थाइरोइडहरू सुगरहरू देखिरहेको हुन्छन्, तिनीहरू पनि कन्ट्रोल गर्यो भने यो पछि चाहिँ यिनीहरूको हाइट वेट सेक्सुअल म्याचुरिटीहरूमा राम्रै हुन्छ भने
हजुर। अनि यस्तो हाइट नबढ्ने बच्चाहरूमा चाहिँ के लक्षण देखिन्छ केही?
देखिन्छ नि।
हजुर
जस्तै तपाईँको कुनै बच्चा भयो स्कुलमा गयो, कोही बच्चा 1 क्लासमा पढ्दछ, तर अरू बच्चालाई नर्मलमा उसको हाइट कम छ, अरूको हाइट बढिरहेछ भनेपछि प्यारेन्ट्सले के नोटिस गर्छ, मेरो बच्चाको त हाइट बढिरहेछ होइन।
हजुर हजुर हजुर
अरू अब कुनै कारण हुन्छ खेलकुद गर्न सक्दैन, जस्तै मुटुको कारणहरूले गर्दाखेरि मुटुमै कतिको प्वाल परेको हुन्छ, कसैको फोक्सोको समस्याहरू पनि हुन्छ, कुनै क्रोनिक डिजिज भयो, डायरिया लगिरहेको हुन्छ, बच्चाहरूको हाइट बढ्दैन किनकि त्यहाँ न्युट्रिसनहरू पुगिरहेको हुँदैन।
हजुर
त्यस्तो खेल्नु चाहिँ बच्चाहरूले चाहिँ तपाईँको खेलकुदहरू गर्न सकिरहेको हुँदैन होइन, बच्चाले अरू बच्चासँग त्यति एक्टिभ भइरहेको हुँदैन। त्यो यो पनि एउटा लक्षण नै हो भन्ने
सकिरहेको हुँदैन। अब त्यो हर्मोनको कारणले त्यस्तो हुन्छ भने जोखिम पनि त हुन्छ होला नि?
जोखिम हुन्छ।
हजुर, अनि जोखिमलाई कसरी भन्नुहुन्छ?
अब जस्तै जोखिम भनेको त्यो एउटा हाइट बढेन, एउटा प्यारेन्ट्सलाई पनि मेन्टली स्ट्रेस, त्यो बच्चालाई पनि मेन्टली स्ट्रेसहरू हुन्छन् भने एउटा त स्ट्रेस फ्याक्टरले गर्दा उनीहरूलाई लाइफ लङ अरूको अगाडि चाहिँ अलिकति डोमिनेट भएर बस्नु पनि उसलाई पनि अलिक अप्ठ्यारो हुन्छ।
हजुर हजुर
मेन्टल हाम्रो सबभन्दा ठुलो कुरा मेन्टल स्ट्रेसहरू हुन्छन् होइन।
हजुर हजुर
अब कसैको म्याचुरिटी भएन भने जस्तै यही रोगहरूले गर्दाखेरि पनि बच्चाहरूको अब केटा मान्छेहरूमा त्यस्तो दाढी जुङ्गा आएन जुन म्याचुरिटी आउनु पर्ने, केटी मान्छेहरूमा चाहिँ तपाईँको महिनावारीहरू सुरु भएन जुन हिसाबले ब्रेस्ट डेभलपमेन्ट हुनु पऱ्यो त्यो हिसाबले भएन, उसलाई पनि त मेन्टल स्ट्रेसहरू हुन्छ, जोखिम हुन्छ।
स्ट्रेस हजुर
यही हर्मोनले गर्दाखेरि हाम्रो सेक्स हर्मोन पछि डेभलप भएन भने यसैले गर्दा पनि हड्डीहरू पनि कमजोर हुन्छन्, शरीर पनि विक हुन्छन् भने जुन हिसाबको हाम्रो इनर्जी लेभल हुनुपर्ने, जुन उसले अरूसँग कम्पिटिसन गर्न सक्नुपर्ने उसले गर्न सकिरहेको हुँदैन, जुन उसले काम गर्न सक्नुपर्ने त्यो पनि काम गर्न सकेन भने त उसले त फिजिकली मेन्टली दुवै स्ट्रेस यो त जोखिमपूर्ण नै हुन्छ, तनाव नै बोकिराख्नु पर्ने हुन्छ।
तनाव नै बोक्नु। हजुर हजुर। अनि यसको अब हस्पिटल आइसकेपछि हजुरहरूले कस्तो किसिमले उपचार गर्नुहुन्छ त्यो हर्मोन सम्बन्धी?
अब यसमा हामीले चाहिँ सबै पहिला एक्जामिनेसन गर्छौँ होइन बच्चाहरूलाई चाहिँ।
हजुर
अब उसको हाइट वेट कति कम छ, सेक्सुअल म्याचुरिटीहरू जुन नर्मलसँग हामीले त्यो ग्राफमा चार्टिङ गरेर हेर्छौँ, उसको जति एभरेज हाइट वेट हुनुपर्ने त्योभन्दा कति कम छन् या कसैको बढी पनि हुन सक्छन् होइन, त्यो पनि हामीले सबै कुरा गर्छौँ।
हजुर
अब त्यसपछि सेक्सुअल म्याचुरिटीहरू पनि केटा र केटीमा चाहिँ कतिको जुन छ नर्मलसँग हामीले कम्पेयर गरेर हेर्छौँ।
हजुर
यो हेरिसकेपछि हो साँच्चीकै कम छ भने हामीले त्यही हिसाबले रगत जाँचहरू पनि गर्छौँ, एक्सरे गरेर हेर्छौँ उसको बोन एज कति छ। कसैको होला 18 वर्षको उमेर तर ऊ हेर्दा 12 वर्षको जस्तोको केटा देखिया छ भनेपछि ऊ त्यतिखेर हामीले हड्डीको उमेर हेर्छौँ कति छ भनेर।
हजुर
हड्डीको उमेर हेरिसकेपछि ऊ 18 वर्षको भए पनि हड्डीको उमेर 12 वर्ष छ भने त्यतिखेर हामीले हाइट बढाउन सक्छौँ।
हजुर
हड्डीको उमेरले नै हामीले हाइट बढाउने हो भनेपछि कोही 20-22 वर्षमा आयो भने नर्मली हामीले त्यसको 12 वर्षको एक्सरेको उमेर छ भने पनि हामीले इन्जेक्सन दिएर हाइट बढाउन सक्छौँ होइन।
हजुर हजुर
तर हड्डीको उमेर नर्मली हामीले 18 वर्षभन्दा बढी भइसक्यो भने चाहिँ हामीले त्यसपछि हाइट बढाउन सक्दैनौँ भनेर।
बढ्दैन। हजुर। अनि के त्यो त्यसरी हड्डीहरू बढाउँदाखेरि के साइड इफेक्ट केही हुँदैन त्यस्तो?
त्यस्तो अब साइड इफेक्ट त सबै कुरा हुन्छ, औषधिको आफ्नो साइड इफेक्टहरू पनि हुन्छन्, तर त्यस्तो खासै सिरियस साइड इफेक्टहरू केही पनि हुँदैन नर्मल, किनकि योहरू पनि हर्मोन हो जुन हाम्रो बडीबाट ग्रोथ हर्मोनहरू जुन सेक्रेसन हुँदैन त्यही हर्मोन हामीले बाहिरबाट दिने हो भने यो एउटा सप्लिमेन्ट दिए जस्तै भन्ने भने हुन्छ।
हजुर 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 हजुर
त्यही नर्मल हर्मोनहरूले गर्दाखेरि उसको हाइटहरू बढ्छन् भने।
हजुर। जस्तै बजारमा भनौँ अब होइन, कति मैले देखिरहेको हुन्छु कि मान्छेहरूले चाहिँ जस्तो हर्मोन त्यो उसको शरीरमा केही कुरा जस्तो रौँहरू धेरै आयो होइन, त्यस्तो भनेदेखि बजारबाट औषधि किनेर खाइरहेको त्यसलाई अब कम गर्नलाई खाइरहेको हुन्छन्। त्यसरी खाइरहँदा चाहिँ के साइड इफेक्ट हुन्छ? त्यो के त्यत्तिकै किनेर खान नि मिल्ने चिज हो त्यो?
अब जस्तै यो मैले भने बच्चाहरूमा वृद्धि नहुनु, यो ग्रोथ हर्मोन अरू अरू हर्मोनको कारण, त्यसो भए यो अलिक ठुलो मान्छेमा जस्तै यो केटी मान्छेमा नर्मल्ली रौँहरू आउनु यो पनि एउटा हर्मोन सिस्टम प्रब्लम गर्दा यसलाई चाहिँ हामीले पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्छौँ।
हजुर हजुर
एउटा रौँहरू बढी आउनुको कारण, अरू पनि छ रौँहरू आउनुको कारण, जस्तै कुसिङ सिन्ड्रोमहरू हामीले भन्छौँ होइन, एन्ड्रोजेन सेक्रेटिङ ट्युमरहरूको कारणले गर्दा पनि आउँछ।
हजुर।
तर हामीले कमन अहिले यङ महिलाहरूमा देखिने भनेको पोलिसिस्टिक। यसको लक्षण कस्तो हुन्छ कि तपाईँलाई चाहिँ हामी केटा मान्छेको अलिकति दाढी जुङ्गा जस्तै केटी मान्छे पनि अलि रौँहरू दाढी जुङ्गा आउनु, हेर्दा त्यो पनि नराम्रो देखिनु, छातीतिर पेटतिर रौँहरू आउनु, महिनावारी गडबडहरू हुनु, त्यसपछि शरीर चाहिँ अत्याधिक थोरै खाए पनि ज्यान मोटाउँदै जानु, यसको लक्षणहरू हुन्छन्।
हजुर। हजुर। हजुर।
तपाईँको अझ यो रौँहरू थाइतिर ब्याकतिर पनि रौँहरू बढी आउँछ।
हजुर।
अनि यो यसको भनेपछि तपाईँको औषधि किन्यो गरे खाने हुँदैन, यसको पनि तपाईँको उपचार चाहिँ राम्ररी गर्न सकिन्छ भनेर यसको तपाईँको टेस्टहरू गऱ्यौँ होइन।
हजुर।
हामीले अब केटा मान्छेकोमा जुन हर्मोन हुन्छ टेस्टोस्टेरोन, त्यही टेस्टोस्टेरोन लेभल केटी मान्छेकोमा अलिकति बढिदिन्छ भनेर, प्लस अरू हर्मोनको गडबड भइरहेको हुन्छ।
हजुर।
भिडियो एक्सरे गर्दाखेरि हामीले पानीको फोकाहरू देखिरहेको हुन्छौँ, त्यसले गर्दा महिनावारी गडबड हुन्छ, इभन गर्भ नबस्ने पनि हुन्छ। तर यसलाई उपचार गऱ्यो भने हामीले रौँहरू पनि हराएर जान्छन्, गर्भ पनि बस्छन्, महिनावारी पनि रेगुलर हुन्छन्।
हजुर। हजुर। के भन्नुहुन्छ हजुर समग्र यो हर्मोन सम्बन्धी के म्यासेज जाओस् भन्नुहुन्छ हाम्रो जसले पनि यो भिडियो हेरिरहनुहुन्छ होइन, हाम्रो दर्शकहरू, उहाँलाई चाहिँ के भन्नुहुन्छ हजुर?
अब यो हर्मोन जस्तै यो मैले अब दुईवटा रोगको बारेमा अलि भने, यो सँगसँगै अर्को त्यो कुसिङ सिन्ड्रोमहरू भन्ने हुन्छ। यसमा पनि तपाईँको अलि रौँहरू आउनु, शरीर मोटो हुनु, अलि मुख हात नै फुलिनु, जिउ हात फुलिनु।
हजुर।
अब थाइरोइड पनि एउटा आफै हर्मोन हो, त्यसमा पनि तपाईँको यही कहिलेकाहीँ शरीर दुब्लाउँदै जानु, कहिलेकाहीँ हर्मोन बढी भयो भने दुब्लाउँदै जानु, हर्मोन मोटाउँदै, हर्मोन कम भयो भने मोटाउँदै जानेहरू लक्षण हुन्छन्।
यो हर्मोनको विषयमा चाहिँ यो थाइराइड चाहिँ के त्यो केटा मान्छेलाई थाइराइड हुँदा चाहिँ दुब्लाउँदै जानु, केटी मान्छे होइन केटी मान्छे चाहिँ दुब्लाउँदै जानु, केटा मोटाउँदै जाने भन्ने के हो त्यो हो?
होइन, त्यस्तो हुँदैन।
हजुर।
यसमा अब नर्मली चाहिँ थाइरोइडमा चाहिँ दुईवटा रोग बढी कमन छ, धेरै रोगहरू छन्, त्यसमा हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम भन्छौँ।
हजुर। हजुर। हजुर।
हाइपोथाइरोइडिजममा चाहिँ शरीर मोटाउँदै जाने, थकाइ लाग्ने, काम गर्न जोस जागर नआउने, निन्द्रा बढी लाग्ने, अल्छी लाग्ने, महिनावारी गडबड हुने, निसन्तानको समस्या हुने, यो चाहिँ हाइपोथाइरोइडिजमको लक्षण हो। हाइपरथाइरोइडिजममा चाहिँ तपाईँको वेटहरू चाहिँ घटिराख्नु, पसिना बढीहरू, हातहरू काप्नु, दिशाहरू पातलो हुनु, मन छटपटहरू भइराख्नु चाहिँ मुटु ढुकढुक गर्नु चाहिँ यो चाहिँ हाइपरथाइरोइडिजमको हो। यो होइन कि केटा र केटीमा रोग त जुनसुकै लाइन, लक्षण त एउटै नै देखिन्छ।
लक्ष्य। हजुर। हजुर। हजुर।
त्यही भएर चाहिँ म बिरामीहरूलाई चाहिँ भन्न चाहन्छु कि तपाईँको कुनै हर्मोन समस्या आयो, त्यस्तो देखियो भने यो हर्मोनको समस्याले हुनसक्छ, या तपाईँको नजिकको डाक्टरसँग लिएर जानुभयो, डाक्टरले भन्न सक्नुहुन्छ कि यो हर्मोनको समस्याले गर्दाखेरि हुनसक्छ भने तपाईँले हर्मोन विशेषज्ञलाई नै देखाउँदा राम्रो हुन्छ, किनकि यो हर्मोनको उपचारहरू हामीले समयमै गर्न पायो भने चाहिँ राम्रो गर्न पनि सक्छौँ।
हजुर। हजुर।
हस्, Thank you Canada नेपाललाई।
यति नै।